काङ्ग्रेसले एक्लै लड्न सक्छ अब राजावादीसँग? एमाले एक्लै सक्छ? माओवादीले सक्छ? नसकिसके पछाडि अनि उनीहरू तिनजना एक ठाउँ भएका हुन्। त्यो तिनटैलाई पनि हामी फाल्ने हो नि त। पक्राउ खानाको डरले राजनीति गरेको होइन, देशका लागि लडेको हो, मरिन्छ भन्ने डरले, पक्राउ खाइन्छ भन्ने डरले होइन।
ए भनेपछि तपाईँको
22 गतेदेखि वारपारको लडाइँ सुरु गर्नुपर्छ। अब हामीले गणतन्त्रको अन्तिम दिन 22 गतेबाट सुरु गर्नुपर्छ, भयो भन्दा पनि सुरु गर्नुपर्छ र त्यसका लागि नेपाली जनताहरूलाई एकमुष्ट आह्वान गर्नुपर्छ एउटा मञ्चबाट। दुर्गा प्रसाईलाई चाहिँ निहता जो हुनुहुन्थ्यो, जसले चाहिँ मञ्चबाट प्रहरीलाई आक्रमण गर्नु हुँदैन, साथीहरू प्रहरीतिर नजानुहोस् भनेर सम्बोधन गरिराख्नु भएको थियो। एउटा दुर्गा प्रसाईलाई, रविन्द्र मिश्रलाई, धवल शमशेरलाई, मनोज सापकोटालाई, पशुपति खड्कालाई समात्दैमा यो देशको समस्या समाधान हुँदैन नि। केपी ओली नमरुन्जेलसम्म एमालेको कसैले पनि ठाउँै नपाउने भयो नि। प्रचण्ड नमरुन्जेलसम्म, घाटमा लगुन्जेलसम्म, सास धुकधुकिरहन्जेलसम्म उहीँ हो। त्यहाँ पछाडि अरूले नच्याए पनि हुन्छ। काङ्ग्रेसमा पनि लगभग त्यस्तै हो। त्यो लेयरलाई साफ नगरिकन त तलको लेयर पनि त माथि नआउने रहेछ नि त। सरकारले गल्ती गरेको कुरा त उसले आफूले स्वीकारिसक्यो त, हामी 10 लाख क्षतिपूर्ति दिन्छौँ भन्ने कुराबाटै के भयो त भन्दा हामीले त्यसलाई के गरेको हो त, घटना गराएको हो भन्ने कुरामा त उसले प्रमाणित गरिसक्यो त। अहिलेकै नेतृत्वबाट यो देशमा विकास र समृद्धि सम्भव छ? विदेशीका युवाहरूलाई यो स्वदेशमा ल्याउन सम्भव छ? यो अहिलेको सत्ता र अहिलेको व्यवस्थासँग त कुनै पनि नागरिकले केही चिज पाउने नै भएन। आफै सत्तामा छ, आफैले दिनुपर्ने ठाउँमा छ, अनि जो दिनुपर्ने ठाउँमा छ कोसँग माग्न, के माग्नका लागि युवाहरूलाई सडकमा लिएर आउने? र त्यहाँ आएका युवाहरूको भविष्य नै अन्धकार छ। सबै युवाहरू हात हातमा पासपोर्ट बोकेर चाहिँ त्यहाँ आए हुन्छ नि, के का लागि आउने? के नागरिक बेच्नका लागि आउने? भुटानी शरणार्थी बनाएर बेच्नका लागि आउने? 27 खर्ब ऋण भयो, अझै ऋण थप्नका लागि आउने? 12 खर्बको बेरुजो छ, त्यही बेरुजो अझै बढाउँ भन्नका लागि आउने? के गिरिबन्धु खानका लागि आउने? सेरा दरबार खानका लागि आउने? गरिबको मुद्दा बोक्दा बोक्दै केपी ओली र प्रचण्ड धनी भए, अझै उनीहरूलाई धनी अरबपति खरबपति बनाउनका लागि आउने? 15 गतेको घटनामा सबिन महर्जन र एकजना पत्रकार रजक जो बित्नुभयो, उहाँहरूको जगमा यो गणतन्त्र सिद्धिन्छ। डाक्टर जगमान गुरुङले अस्ति पत्रकार सम्मेलन मार्फत भन्नुभएको मितिलाई जुन इङ्गित गर्न खोज्नुभएको छ, यसका प्रशस्त आधारहरू छन्। उहाँले त्यो आधारलाई तोक्नु भएको कस्तो त भन्दा
धेरै नघुमाइकन 1 2 3 मा दिनुहोस् न, नेपाली जनताले बुझ्ने हिसाबमा यी आधार।
1 2 3 मा भन्दाखेरि पहिलो आधार चाहिँ नेपाली जनताहरू उकुस मुकुसको अवस्थामा छन्, जनताले विकल्प खोजिरहेको अवस्था छ र विकल्पको रूपमा जनताले अहिले कुनै न कुनै प्रकारको नेपालमा चाहिँ राज संस्था हुनुपर्छ भन्ने जुन विकल्प ठानेका थिए र त्यो विकल्प कस्तो हुनुपर्छ भन्ने धेरै मान्छेको चाहना थियो र अस्ति नयाँ वर्षको शुभकामनामा महाराजधिराजले जुन सम्बोधन गर्नुभयो त्यो एउटा प्रमुख विकल्प हो। र दोस्रो चाहिँ कस्तो त भन्दाखेरि यहाँनिर भइरहेको चरम भ्रष्टाचार, यो भ्रष्टाचारलाई निर्मूल गर्ने कसले त? अब अहिले नै आइरहेका विकल्पको रूपमा देखिएकाहरूले त सक्ने स्थिति रहेन। त्यसै यो भ्रष्टाचारको अन्त्य गर्न जरुरी छ र त्यो जरुरीका लागि पनि एउटा दह्रो मियो र दह्रो आस्थाको जरुरी छ। त्यसका लागि कुनै न कुनै प्रकारको राज संस्था हुनुपर्छ र एउटा अभिभावक जसले चाहिँ माथिबाट हेरिराखोस् र गल्ती भएको खण्डमा यहाँनिर गल्ती भयो है भन्ने कुरो चाहिँ एउटा एम्पायरको भूमिका निर्वाह गरिदियोस्। व्यक्तिको कुरो होइन, संस्थाको कुरो हो, व्यक्तिको कुरो होइन। घर त यो घर बुढो भयो होला, तर यो कमान्डिङको कुरोमा चाहिँ कस्तो त भन्दा कमान्डिङ सडकमा आएर यो हिलो कादो गर्नुपर्ने जिनिस होइन के।
होइन, कमान्डिङ त उहाँ नै हुन्छ नि फेरि।
राजनीति भिजनले चल्छ, राजनीति चाहिँ दूरदर्शिताले चल्छ, राजनीति चाहिँ कस्तो त भन्दा सबैले मिलाउन सक्ने समीकरण मिलाएर चल्ने चिज हो नि त। तपाईँले चाहिँ उमेरको कुरोतिर लिएर जानुभयो, मलेसियामा महाथिर कति वर्षको हुनुहुन्छ होइन, एउटा 95 वर्ष 99 वर्षका मान्छेहरूले पनि त राज्यलाई थामिराखेको हामीले देखेका छौँ नि। त्यही भएर यो उमेरको कुरोसँग तपाईँ यो नअल्झिनुहोस्। कुरो चाहिँ के त भन्दा भिजनको कुरोसँग, यो राष्ट्रिय अस्मिताको कुरोसँग हो। यो राष्ट्रिय अस्मितालाई कसरी जोगाउने भन्ने कुरो हो होइन। तपाईँ हामी नेपाल रह्यो भने न म नेपाली हुन्छु र तपाईँले नेपालीको हैसियतले भोलि गएर मलाई अन्तर्वार्ता लिन सक्नुहुन्छ, मेरो विचार बुझ्न सक्नुहुन्छ। नेपाल नै नरहे के बुझ्न सक्नुहुन्छ र? त्यही भएर यो उमेर एउटा गौण विषय हो। प्रश्न एउटा तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। कस्तो हुन्छ भन्दाखेरि नि यो राजनीति भन्ने चिज चाहिँ अनुभवले पनि निर्धारण गर्ने कुरो हो। जस्तो तपाईँले अहिले वृद्धहरूले शासन सत्ता गरिराखे भने उनीहरूको एक्टिभ पार्टिसिपेसन छ। हामीले राजाको एक्टिभ पार्टिसिपेसन खोजेको होइन, राजा स्वयं आफू पनि म एक्टिभ राजा हुन्छु भनेर भनिराख्नु भएको अवस्था छैन नि। उहाँले संवैधानिक हैसियतमा म बस्छु र चलाउने चाहिँ नागरिकहरूले नै हो है, देश चलाउने चाहिँ नागरिकहरूले नै हो। त्यसको विकल्पमा अहिलेको विकल्पमा चाहिँ अरू कोही आउँछन् भन्ने कुरा हो र त्यसमा निश्चित रूपमा पनि युवाहरूले आफ्नो ठाउँ खोज्नुपर्छ। युवाहरूले त्यो आफ्नो भूमिका आफूले गर्न सक्ने भूमिका, त्यो भूमिकामा युवाहरू आउनुपर्छ। एक्ज्याक्टली दुर्गा प्रसाईजीलाई कमान्डर कसले बनाएको थियो त? दुर्गा प्रसाईजीलाई पनि यही समितिले कमान्डर बनाएको थियो नि त। घटना घट्यो, दुर्घटना भयो, त्यो दुर्घटना पश्चात अहिले उहाँ कानुनी कठघरामा हुनुहुन्छ, बचाउन नजान्ने भन्ने कुरो भने यो त कानुनी प्रक्रियाभित्र गयो नि त। अब कुरो कानुनी प्रक्रियाभित्र गइसकेपछि त अदालतको कुरो आउँछ, त्यो अदालतसम्म सरकारले त्यहाँनिर लिएर जान्छ र त्यो अदालतमा हाम्रा पक्षका वकिलहरूले चाहिँ तर्कहरू गर्छन् र त्यो तर्कको माध्यमबाट अब हामीले उहाँलाई अदालतको माध्यमबाट एउटा छुटाउनु पर्नेछ। अर्को भनेको भोलि हामीले एउटा आन्दोलनको आँधी बेरी सिर्जना गरेर हाम्रो पक्षमा चाहिँ शासन सत्ता आइसके पछाडि उहाँलाई एउटा बाहिर निकाल्न सक्ने परिस्थिति बन्छ। तपाईँले भन्नुभएको कुरा ठिक छ। कस्तो त भन्दा सम्पूर्ण रूपमा न्यायालय बिकिसकेको अवस्था छैन। तपाईँले वकिल बिक्छन् भन्नु, प्रोफेसनल्ली वकिलहरूले के काम गर्छन् भन्ने कुरो यहाँ हामी चर्चा परिचर्चा नगरौँ। कुरो न्यायको हो, कुरो न्यायको हो र अदालतले न्यायलाई निष्पक्ष रूपमा निरूपण गर्छ भन्ने हामीले आश गर्नुपर्छ। भोलि गएर अदालतले पनि गलत गर्यो भनेदेखि त्यहाँ पनि प्रश्न चिन्ह उठाउन चाहिँ पाइन्छ है। र भोलि कुनै पनि हिसाब किताबबाट कोही पनि एउटा व्यक्तिलाई हैन व्यवस्थाको विरुद्धमा आफ्नो अभिव्यक्तिको स्वतन्त्रताको प्रयोग गर्दै गर्दा, आन्दोलन गर्दै गर्दाखेरि त्यसरी समातिन्छ भने दुर्गा प्रसाई मात्रैको कुरो छैन, त्यहाँ डाक्टर धवल शमशेरको कुरो छ, त्यहाँ रविन्द्र मिश्रको कुरो छ, मनोज सापकोटाजीको कुरो छ, त्यस्तै पशुपति खड्काजीको कुरो छ। यस्ता यावत 70-75 जना हाम्रा साथीहरू चाहिँ जो समातिनु भएका छ त्यसको कुरो छ, न्यायको कुरो छ। न्याय एकमुष्ट रूपमा हामी कुरा गरिरहेका छौँ। हाम्रा साथीहरू घाइते भएका छन्, कसलाई गोली लागेको छ अहिलेसम्म सरकारले स्पष्ट ढङ्गबाट भन्न सकेको छैन। निरङ्कुशताको हो यहीँनिर त कमजोरी छ त। सरकारले गल्ती गरेको कुरा त उसले आफूले स्वीकारिसक्यो त, हामी 10 लाख क्षतिपूर्ति दिन्छौँ भन्ने कुराबाटै के भयो त भन्दा हामीले त्यसलाई के गरेको हो त, घटना गराएको हो भन्ने कुरामा त उसले प्रमाणित गरिसक्यो त। यस कारणले गर्दाखेरि तपाईँ हामीले के बुझ्नुपर्छ भने अबका दिनहरूमा हुने आन्दोलनहरूमा त्यस्ता घटनाहरू नघटुन्, सकेसम्म मानवीय क्षति नहोस्, भौतिक क्षति नहोस् र त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ। हेर्नुहोस्, आन्दोलन भन्ने चिज कसैले रहरले गर्ने चिज होइन। आन्दोलनमा केही न केही क्षति हुन सक्छ, भोलि तपाईँ हामी नै पनि पर्न सक्छौँ। त्यसका लागि चाहिँ देशका लागि हामीले गरेको हो, देशका लागि हाँसी हाँसी मर्ने कुरा त्यो नागरिकहरूले गर्ने कुरा भयो। हिजोका दिनमा भक्ति थापाले लड्दै गर्दाखेरि तोपको गोली खाँदै गर्दा भक्ति थापाले के पाउनुभयो त? भक्ति थापालाई को बचाउन गयो? यस्ता प्रश्नहरूले गिजल्न थाल्यौँ भनेदेखि त भोलिका दिनमा राष्ट्र र राष्ट्रियताको मुद्दामा त कोही पनि आउँदै आउँदैन नि। जस्तो हामीले आवाज उठाउनु पर्ने ठाउँबाट त आवाज उठाइराखेकै छौँ नि। दुर्गा प्रसाईलाई चाहिँ निहता जो हुनुहुन्थ्यो, जसले चाहिँ मञ्चबाट प्रहरीलाई आक्रमण गर्नु हुँदैन, साथीहरू प्रहरीतिर नजानुहोस् भनेर सम्बोधन गरिराख्नु भएको थियो, हो उहाँको एउटा गल्तीको सबैले औल्याएको कुरा, त्यसरी गाडी हाँक्नु हुँदैन थियो भन्ने कुराहरू छन्, त्यसलाई पनि हामी हेरौँला।
तर कतिपय सांसदहरूले त
तर यो चाहिँ कस्तो भनेदेखि अब यहाँ सांसदले कसले के भनौँ भन्दै गर्दाखेरि पनि अस्ति पनि मैले तपाईँलाई भनेको थिएँ, यहाँ सांसद को को हुन्छन्, मन्त्री को को हुन्छन्, त्योसँग गौण कुरा हो क्या। भाँडा माध्दै माध्यका मान्छेहरू सांसद हुने देशमा त्यो एउटा सांसदले के बोलो, कसले बोल्न लगायो भन्ने कुरा न्यायको हो के? के त्यो न्यायसङ्गत कुरा गरेको थिइन् त? मैले गोली ठोक के उनी गोली ठोक्ने आदेश दिने ठाउँमा पहिले पुग्छिन् त? कसको सुरुवाल समातेर उनी सांसद भएकी होलिन्? अनि कसले उनलाई त्यो कुरा बोल भनेर भन्यो? आवेग र उत्तेजनाले यो देशको समस्या समाधान हुँदैन। एउटा दुर्गा प्रसाईलाई, रविन्द्र मिश्रलाई, धवल शमशेरलाई, मनोज सापकोटालाई, पशुपति खड्कालाई समात्दैमा यो देशको समस्या समाधान हुँदैन नि। आज राजावादीले भोलि गएर आन्दोलन गरेन, के यो देश भोलि गएर समृद्ध हुन्छ, सम्पन्न हुन्छ, एसियाको एकदम के भन्छ शक्तिशाली देश भएर निस्किन्छ? निस्किँदैन नि। हो भन्न खोजेको मतलब के त यहाँ हाम्रो मूलभूत कुरामा हाम्रो छलफल हुनुपर्छ। हाम्रो राष्ट्रियता कमजोर भएको छ, त्यसलाई कसरी मजबुत बनाउन सकिन्छ, यहाँ भ्रष्टाचारको अन्त्य कसरी गर्न सकिन्छ, यो कुरालाई पो हामीले मुद्दा बनाउनुपर्छ त। विकास र समृद्धिका कुराहरू छन्, विकास र समृद्धि कसरी लिएर आउन सकिन्छ, तपाईँ यो ग्यारेन्टी गर्न सक्नुहुन्छ? अहिलेकै नेतृत्वबाट यो देशमा विकास र समृद्धि सम्भव छ? विदेशीका युवाहरूलाई यो स्वदेशमा ल्याउन सम्भव छ? यिनै नेतृत्वहरूले, यिनै यो व्यवस्था अन्तर्गत रहेकाहरूले, यो व्यवस्था अन्तर्गत रहेकाहरूले के यो देशमा कल कारखाना खोल्न? जसले उद्योग कल कारखाना बेच्छ त्यसले कल कारखाना खोलेर युवाहरूलाई यो देशमा फर्काउँछ भन्ने तपाईँले ग्यारेन्टी गर्न सक्नुहुन्छ? यो त यो अहिलेको सत्ता र अहिलेको व्यवस्थासँग त कुनै पनि नागरिकले केही चिज पाउने नै भएन। जति पनि छ नागरिकहरूले गुमाएका छन्। नेताहरूका लागि, यो व्यवस्थाका लागि नागरिकहरूले एक हदसम्म बीसौँ हजार मान्छेहरूले चाहिँ आफ्नो शहादत गरेकै हुन्, तर पनि परिणाम नआइसके पछाडि यो चाहिँ कसले ल्याइदिएको रहेछ त यो गणतन्त्र भन्दै गर्दा भारतीय खुफिया एजेन्सीकाहरू, हिजो हाम्रोमा यहाँ राजदूत भएर गएकाहरूले हामीले माओवादीलाई हतियार बोकाएर त्यहाँ पठाएको हौँ र नेपालको राजाले हामीलाई छोटे छोटे भाइ भएर बस भन्यौँ, ऊ चाहिँ होइन हामी समानका साथी हौँ भनेर भन्न थाल्यो, त्यही भएर हामीले त्यहाँको व्यवस्थै ढालिदियौँ। विदेशीको चलखेल होइन, विदेशीको साथ र समर्थन हुनुपर्छ। कुनै पनि देश बन्नका लागि त्यहाँ सिधै मान्छे मात्रै भएर हुँदैन। प्यालेस्टाइन के भन्छ तपाईँले देख्नु भने प्यालेस्टाइनमा मान्छेहरू छन्, तर त्यसलाई देशको मान्यता दिइएको छैन के। त्यो देशको मान्यता दिनका लागि छिमेकीहरूले पनि यो देश हो है भनेर स्वीकार दिनुपर्छ।
यो व्यवस्था चाहिँ ठिक हो भनेर भन्नका लागि छिमेकीहरूले पनि यो व्यवस्थालाई स्वीकार गरिदिनुपर्छ। अहिलेको अवस्थामा यो देशका नागरिकहरूले यो व्यवस्थालाई स्वीकार गरेको अवस्था छैन, हामीलाई यो मान्ने छैन। त्यही भएर हामीले छिमेकीलाई के भन्नुपर्छ त भन्दा हामीले यो व्यवस्था मान्ने छैन, हामी नयाँ किसिमको हामीलाई सुहाउँदो व्यवस्था लिएर आउँछौँ, तपाईँहरूले त्यसलाई मानिदिनुपर्छ, स्वीकार गरिदिनुपर्छ भन्ने हो। रह्यो अर्को कुरा, भारतसँगको हाम्रो सम्बन्ध, हाम्रो सांस्कृतिक जुन सम्बन्ध छ, धार्मिक जुन सम्बन्ध छ, एउटा हिन्दूले अर्को हिन्दूलाई साथ र समर्थन दिनु कुन चाहिँ नौलो कुरा भयो? कुनै नौलो कुरो भएन नि। इजरायललाई चाहिँ अमेरिकाले साथ दिँदा हुँदैन भने इन्डियाले हामीलाई साथ दिँदै गर्दाखेरि हिन्दुत्वको मुद्दामा साथ र सहयोग त सबैको चाहिन्छ, समर्थन त सबैको चाहिन्छ त, तर कुन हदसम्मको कुरो हो क्या? तपाईँ मन्त्री परिषदको मिटिङमै भारतीयहरूलाई ल्याएर राख्ने खालको साथ खोज्नुभएको हो कि चाक्सीबारीमा आएर भाषण गर्ने खालको साथ खोज्नुभएको कि हिजो जस्तो? हामीले त्यस्तो खालको साथ खोजेको होइन, उहाँहरूको समर्थन हुनुपर्छ। नेपाल एउटा स्वतन्त्र होइन, अविभाज्य अखण्ड राष्ट्र हो, सार्वभौम राष्ट्र हो भन्ने कुराको स्वीकारोक्तिका साथ उहाँहरूको साथ र समर्थन हामीले लिनुपर्छ। नेपालमा लगातार ओह्रालो अर्थतन्त्र लाग्यो, यहाँ चाहिँ नि के भन्छ विदेशीहरूको पैसा खाएर धर्मको नाश गरियो, क्रिस्चियनिटी बढ्यो भन्ने कुरा त हामीलाई भन्दा बढी चिन्ता त भारतीयहरूलाई रहेछ नि त। अहिले तपाईँले भारतीय च्यानलहरू खोल्नुभयो भने, सामाजिक सञ्जाल खोल्नुभयो भने तपाईँले सबभन्दा बढी नेपालको मुद्दालाई उनीहरूले उठाइरहेको देख्नुहुन्छ। कारण के हो त भन्दा पुरातन कालदेखि नै नेपाल शिर हो, भारत गिड मात्रै हो। नेपाल शरीर हो, नेपाल शिर हो, भारत चाहिँ शरीर हो। यो ज्ञानको भूमि हो, यहाँबाट ज्ञान फ्लो हुँदै हुँदै भारततिर जान्छ। तपाईँले इतिहास हेर्नुभयो भनेदेखि, वेदव्यासलाई हेर्नुभयो भने, वाल्मीकि आश्रमलाई हेर्नुभयो भने होइन, यो भगवानको उत्पत्ति भएको ठाउँ हो। यो पशुपतिनाथ घुमेको, पशुपतिनाथले मन पराएको भूमि हो क्या नेपाल। यसमा हार र जितको कुरोमा सत्य कसको पक्षमा छ? सत्य जसको पक्षमा हुन्छ त्यसको जित हुन्छ जहिले पनि। इतिहासले साबित गरेको कुरो हो नि। कौरव र पाण्डवको सेनाको तुलना गर्नुभयो भने कौरवका सेनाहरू कति थिए, पाण्डवका कति थिए, तर सत्य कसको पक्षमा थियो? पाण्डवहरूको पक्षमा थियो। श्रीकृष्ण जहाँ हुनुहुन्छ त्यहीँनिर युद्धको छिनोफानो हुन्छ, त्यही पक्षमा युद्धको विजय हुन्छ। त्यस कारणले गर्दाखेरि हामी धर्मको पक्षमा छौँ, हामी सनातनको पक्षमा छौँ, हामी नागरिकको पक्षमा छौँ भनेपछि जित कसको हुन्छ त? तपाईँ आफै पनि आकलन गर्नुहोस् न। र तपाईँले भन्नुभयो 11-12 गते कति कति गते एमाले चाहिँ युवाहरूलाई चाहिँ सडकमा परिचय, के का लागि? के का लागि? आफै सत्तामा छ, आफैले दिनुपर्ने ठाउँमा छ, अनि जो दिनुपर्ने ठाउँमा छ कोसँग माग्न, के माग्नका लागि युवाहरूलाई सडकमा लिएर आउने? र त्यहाँ आएका युवाहरूको भविष्य नै अन्धकार छ। सबै युवाहरू हात हातमा पासपोर्ट बोकेर चाहिँ त्यहाँ आए हुन्छ नि, के का लागि आउने?
त्यो त सत्यको
के नागरिक बेच्नका लागि आउने? भुटानी शरणार्थी बनाएर बेच्नका लागि आउने? 27 खर्ब ऋण भयो, अझै ऋण थप्नका लागि आउने? 12 खर्बको बेरुजो छ, त्यही बेरुजो अझै बढाउँ भन्नका लागि आउने? संसारको सबैभन्दा गरिब अफगानिस्तान, दक्षिण एसियामा अफगानिस्तान सबैभन्दा गरिब र अफगानिस्तानभन्दा पछाडिको गरिब नेपाल। के अफगानिस्तानलाई जित्नका लागि आउने अब पहिलो हुने? के गिरिबन्धु खानका लागि आउने? सेरा दरबार खानका लागि आउने? गरिबको मुद्दा बोक्दा बोक्दै केपी ओली र प्रचण्ड धनी भए, अझै उनीहरूलाई धनी अरबपति खरबपति बनाउनका लागि आउने? पत्तै भएन प्रचण्डलाई धनी भएको, गरिब कहाँ छ? उनीहरूले मुद्दा के का बोकेका थिए? आज उनीहरू करोडको घडी लगाएर हिँड्ने, करोडका ब्याग बोकेर हिँड्ने, अरबको खेती गर्ने, विदेशमा लगेर पैसा राख्ने, यस्ता कुरा गर्नका लागि उहाँहरूलाई साथ र समर्थन दिने र आफ्नो भाग्य र भविष्यलाई तिलाञ्जली दिनका लागि आउने हो त। यस कारणले गर्दाखेरि ती जो युवाहरू आउँदै हुनुहुन्छ उहाँहरूको ललाइ फकाइमा लाग्ने बेला गयो के। अब उहाँहरूले अब उहाँहरू पछाडि आउने भावी पुस्ताको लागि पनि यो देश सुरक्षित राख्नुपर्छ है भन्ने हो। कतिपय अवस्थामा बाध्यात्मक परिस्थिति भएर कोही आउलान्, तर त्यो धेरै समय रहँदैन। तपाईँले भन्नुभएको कुरा ठिकै हो, ठिकै हो।
हेर्नुहोस् त, रातारात चिन्छ नि नेताहरू।
जब कर्नरमा पुग्दै गइन्छ नि, जब कर्नरमा पुग्छ नि, अनि मान्छे के हुन्छ, एकत्रित हुँदै जान्छ के। शक्ति त क्षीण भयो नि त, एक्लै लड्न त नसकिने अवस्थामा पुगाइयो नि त हामीले। काङ्ग्रेसले एक्लै लड्न सक्छ अब राजावादीसँग? एमाले एक्लै सक्छ? माओवादीले सक्छ? नसकिसके पछाडि अनि उनीहरू तिनजना एक ठाउँ भएका हुन्, अब त्यो तिनटैलाई पनि हामी फाल्ने हो नि त।
सक्नुहुन्छ यत्रो धरातललाई प्रकाश गर्न सक्नुहुन्छ?
क्षीण भयो, कमजोर भइसकेपछि ए जनताले चाह्यो भनेदेखि नसक्ने भन्ने कुरो हुन्छ भनेको। जनताले लाखौँ करोडौँ सेना भएका ती जिनिसलाई पनि उडाइदिएको इतिहासहरू हुन्छन् के। हामीले त नागरिकलाई सम्बोधन गरिराखेका छौँ त, जनता त हामीसँग छ नि त।
तर 15 गतेपछि त नागरिकहरू पनि भित्रै लुकेको हो कि बाहिर निस्कन नसकेको हो कि जस्तो अवस्था देखिएको छ क्या।
जसरी अहिले प्रहार भएको छ नि युवामाथि, एकाएक पक्राउ परिरहेका छन् नि, उनीहरूलाई पनि डर छ भोलिका दिनमा म पो हुने हो कि अबको लाइनमा, अब मेरो पो अङ्क आएको हो कि भनेर पनि बाहिर निस्कन नसकेको अवस्था देखिएको छ। हिजोको आन्दोलनले त देखाउनु भयो नि होइन?
तपाईँले भन्नुभएको 15 गते पछाडि, 15 गते पछाडि आन्दोलनहरू भएनन् भन्ने कुरामा 15 गते आन्दोलनको घोषणा हुने सभा थियो, त्यो आन्दोलन थिएन। त्यहाँ पछाडि हामी कहिले आन्दोलन गर्दैछौँ?
आन्दोलनको सभाको कुरा नगर्नु न, हिजो त आन्दोलनको त सभा उनी होइन र भने प्रतिकारमै उत्रेका होइन नि त। हिजो राप्रपा त पत्रिकारमै उत्र्या हो नि त। जसरी बल्खुबाट अब क्रान्तिमा हामी 7 गतेबाट कन्टिन्युटी हामी काठमाडौँ कब्जा गर्छौँ भनिरहँदाखेरि त हिजो त 400 नै मान्छे देखिएन, युवा निस्के हुने भयो होइन त अब राज संस्था स्थापना।
त्यो चाहिँ राप्रपाले गरेको एउटा छुट्टै पार्टीले गरेको मात्रै आन्दोलन हो। जब राष्ट्रिय झन्डामा आन्दोलन हुन्छ, आह्वान गरिन्छ, वैशाख 22 गतेबाट स्वतःस्फूर्त रूपमा पक्राउ दिने भनेर आन्दोलन परिचालन समितिको हालका कार्यवाहक प्रमुखले जुन भन्नुभएको छ, त्यो दिनको मास पछाडि तपाईँले यो प्रश्न गर्न सुहाउँछ। एउटा पार्टीले, दलले, एउटा अभियानले, एउटा सानो टुकडीले कहाँ कतिजनाको मिटिङ गर्यो, कतिजना राखेर पत्रकार सम्मेलन गर्यो भन्ने कुरा राजनीतिमा गौण कुरो हो है। र अर्को कुरो भन्नुभयो, भोलि तपाईँहरू पनि पक्राउ खान सक्नुहुन्छ भन्ने खालको तपाईँ राजनीति गरेको हो, पक्राउ खानको डरले राजनीति गरेको होइन, देशका लागि लडेको हो, मरिन्छ भन्ने डरले, पक्राउ खाइन्छ भन्ने डरले होइन
ए भनेपछि तपाईँको हिसाबमा 21-22 गतेपछि वारपारको लडाइँ सुरु हुन्छ, त्यही हो भन्न खोजेको?
हो। एकदमै एकदमै 21-22 गते पछाडि, 22 गते पछाडि वा 22 गतेदेखि वारपारको लडाइँ सुरु गर्नुपर्छ। अब हामीले हुनुपर्छ र जनताले चाहिँ समग्र रूपमा साथ पनि दिनुपर्छ। अब तपाईँले अघि भन्नुभयो नि, नेतृत्वको हामीलाई चाहिँ एउटा छत्र छाया चाहिएको थियो, महाराजधिराजले आफ्नो भूमिका क्लियर गरिसक्नुभयो। त्यहाँ पछाडि अब चलाउने त जनतैले हो नि। त्यसका लागि अहिले हामीले नेतृत्वको रूपमा डाक्टर जगमान गुरुङलाई पाएका छौँ। उहाँसँगै जोडिएर आउने तमाम साथीहरू नै अबका नेतृत्व हुनुहुन्छ।
तर राजामान
सडकबाट छिनोफानो हुन्छ नि नेतृत्व त। सडकमा कसले खट्छ, कसले कस्तो भूमिका निर्वाह गर्छ, कसरी उसले आफ्नो शक्तिलाई प्रयोग गर्छ, उसले कस्तो आइडियोलोजीलाई युज गर्छ, कस्तो आइडिया क्रिएट गर्छ, त्यसबाट नेतृत्वको विकास हुन्छ। सडकबाटै नेतृत्व छानिएर आउँछ। त्यस कारणले गर्दा त्यसको चिन्ता गर्नु पर्दैन।
भनेपछि अब गणतन्त्रको अन्तिम दिन 22 गतेबाट सुरु भयो होइन त तपाईँको भनाइअनुसार?
एकदमै एकदमै गणतन्त्रको अन्तिम दिन 22 गतेबाट सुरु गर्नुपर्छ, भयो भन्दा पनि सुरु गर्नुपर्छ र त्यसका लागि नेपाली जनताहरूलाई एकमुष्ट आह्वान गर्नुपर्छ एउटा मञ्चबाट, होइन, एउटा मञ्चबाट आह्वान गर्नुपर्छ र त्यो एउटा राष्ट्रिय झन्डामा आन्दोलन हुनुपर्छ। त्यो के का लागि?
भनेपछि अब फेरि कतिजना नेहत्ताको मृत्यु हुनुपर्ने हेर्नुहोस् त। एउटा आमसभा गरेर घोषणा सभामा त दुईजनाको नेता मृत्यु भयो, अब तपाईँहरू 22 गतेबाट त वारपारको लडाइँ भनेपछि त कतिजनाले मृत्यु वहन गर्नुपर्ने। अब
तपाईँको पनि यो प्रश्नको म छोटो मोटो जवाफ दिइहाल्छु। जब नागरिकले साथ दिँदैनन् नि, त्यो देश त रहँदैन नि। हिजो सिन्धुलीगढीको लडाइँमा पृथ्वीनारायण शाहले होइन त्यहाँनिर अङ्ग्रेजहरूसँग लडाइँ गर्दै गर्दा 2000को चाहिँ के भन्छ अङ्ग्रेजको फौजलाई भगाउनु भयो होइन, नेपालीहरूमा पनि दर्जनौँ नेपालीहरूको मृत्यु भयो। त्यहाँ पछाडि नै यो देश बच्यो। यो त देश बचाउने कुरो हो नि। अनि त्यो देश बचाउने क्रममा चाहिँ कतिजना को चाहिँ भोलि निहत्ताहरूको चाहिँ यो होला त्यो होला, त्यो त राज्यसँग पर्ने प्रश्न हो नि।
तपाईँहरूबाट कसरी आशा गर्ने कि एउटा त्यो जेलमा परेका पक्राउ परेका मान्छेलाई त बचाउन सक्नु भएको छैन, तपाईँहरू राज संस्था पुनर्स्थापना गर्छु भन्दै हिँड्नुहुन्छ भने कस्तो हास्यात्मक।
अब तपाईँले भन्नुभएको कुरो प्रश्नै मिलेन। किन मिलेन भन्दा राज्यसँग एउटा अधिकार हुन्छ, उसले नागरिकलाई एउटा मुद्दा लगाएर समातेको छ। अब जेलमा गएर आक्रमण गरेर हिजो माओवादीले जस्तो हो ब्यारेकमा गएर आक्रमण गरेर छुटाएर लिएर आउने होइन नि, त्यो त अब कानुनी लडाइँको कुरामा गएको छ।
पहल गर्न त सकिन्छ नि होइन?
पहल किन भएको छैन त? पहल भएको छैन। अहिले यहाँ मैले बोलिरहेको यो पहल होइन, यो कुरा चाहिँ नि लाखौँ जनताले हेर्छन्, यो पहल होइन। त्यहाँ अदालतमा जबसम्म अदालतमा केस आइपुग्दैन तबसम्म तपाईँ हामीले थुतेर बाहिर निकाल्ने कुरो त हुँदैन नि। प्रेसर क्रिएट हुन्छ, त्यो प्रेसर क्रिएट गरेको आधारमा धवल शमशेरलाई छोडिएको छ उहाँको स्वास्थ्य स्थितिलाई हेरेर होइन। भोलि रविन्द्र मिश्रलाई पनि त्यही तरिकाबाट छोडाउन सकिएला। यसलाई त कुर्नुपर्छ नि त, त्यो त प्रेसर क्रिएट हुन्छ नि त। तपाईँले कस्तो त भन्दाखेरि अहिले तातै खाउँ जल्दै मरिजाउँ आज समातिस भरे छोड भन्ने होइन। जस्तो कुन केसमा उहाँहरूलाई समातिएको छ त्यसले निर्धारण गर्छ। हिजो राजेन्द्र लिङ्गदेनलाई समात्दै गर्दाखेरि एउटा सानो प्ले कार्ड देखाएको थियो, त्यो ठुलो कुरो थिएन, बेलुका छोडियो होइन। त्यसले त्यो घटनालाई त्यसरी हेर्नुपर्छ के। तर तिनकुनेको घटना चाहिँ एकपक्षीय रूपमा सरकारले नागरिकहरूलाई दबाउनका लागि नियोजित रूपमा गरेको घटना हो। त्यो हाम्रो ठम्याइ हो, हाम्रो उपस्थितिले त्यो भन्छ। र सरकारले चाहिँ गलत ढङ्गबाट चाहिँ तिमीहरूले हिंसात्मक आन्दोलन गर्यौ भन्ने कुरा जुन भनिरहेछ र जो चाहिँ सरकार पक्षका मिडियाहरू छन्, जो हिजो रेडियो नेपालले सरकारको समाचार भन्थ्यो, अहिले 12 भाइहरूले चाहिँ सरकारको समाचार भन्छन्। अहिलेको रेडियो नेपाल भनेको चाहिँ नि कान्तिपुर लगायतका टेलिभिजनहरू हुन्, ती रेडियो नेपालको काम गरिरहेका छन्। तिनीहरूले चाहिँ राजावादीहरूको हिंसात्मक प्रदर्शन भनिराखेको छ। त्यो हिंसात्मक प्रदर्शन चाहिँ कसले गर्यो भन्ने कुरा माधव नेपालले पनि भनिसक्नु भएको छ, होइन? माधव नेपालको कार्यालय चाहिँ सरकार पक्षका मान्छेहरूले आएर तोडफोड गरे भनेर उहाँले भनिसक्नु भएको अवस्था छ। भनिसके पछाडि त्यो घटना कसले घटाएको रहेछ भन्ने कुरामा त दुई मत रहेन नि त। त्यस कारणले गर्दाखेरि कसलाई तपाईँले छुटाउन सक्नुभयो भएन भन्ने कुरा, मुद्दा चाहिँ के हो र कसरी बन्यो र अब त्यो मुद्दालाई हामीले कसरी ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहन्छ।
अहिले जसरी सरकारले राजावादीहरूलाई जसरी दबाइरहेको अवस्था छ र केही व्यक्तिहरू पक्राउ परिसकेका अवस्था छन् र फेरि पनि सरकारले अझै पनि राजावादीहरूलाई पक्राउ गर्ने प्रक्रिया जारी रह्यो भने कसरी अगाडि बढ्नुहुन्छ?
त्यही पक्राउ गरोस् त भनेर सामूहिक रूपमा वैशाख 22 गतेबाट चाहिँ नि सामूहिक गिरफ्तारी दिने भनेर आन्दोलन गर्न लागेको त
भनेपछि तपाईँहरू जेलमा गएर जेलबाटै राजसंस्था जिन्दाबाद भन्ने तयारीमा हो?
हो। यहाँ यो एउटा कुरा तपाईँले के बुझ्नुहोस् भन्दाखेरि हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ। त्यो शान्तिपूर्ण आन्दोलनलाई सरकारले दबाइसके पछाडि अन्तर्राष्ट्रिय समुदाय छ, मानवाधिकार कर्मीहरू छन्, अन्तर्राष्ट्रिय मिडिया छ, त्यसले हेर्छ नि त, त्यसले प्रेसर क्रिएट गर्छ नि त। लाखौँ जनताहरू सडकमा आउँदै गर्दा यो व्यवस्था ठिक भएन, हामी तिमीलाई पाखा लगाउँछौँ भन्दै गर्दा सरकारले ती निहत्ता जनताहरूमाथि दमन गर्छ भने विश्व समुदाय छ नि त हेर्ने।
जसरी तपाईँहरू एउटा घोषणा सभा राख्दाखेरि त सरकारले त्यत्रो दमन गर्यो भनेपछि तपाईँहरू आन्दोलनमा उत्रिँदाखेरि सरकारले कुन हविगत बनाउला भन्ने सोच्नु भएको छ यहाँ?
हो, तपाईँलाई मैले के भन्छु भने हिजो राणा शासनको विरुद्धमा लाग्दै गर्दा 4 जनालाई फाँसी दिइयो नि, होइन? ती 4 जनाको फाँसीको जगमा बसेर राणाहरू रहे त रहेनन् नि। हो, हिजो 15 गतेको घटनामा सबिन महर्जन र एकजना पत्रकार रजक जो बित्नुभयो, उहाँहरूको जगमा यो गणतन्त्र सिद्धिन्छ। मर्न त लाखौँ मान्छे मरेका होइनन् नि राणा शासन सिद्ध्याउनका लागि। 47 साल ल्याउँदै गर्दा प्रजातन्त्र ल्याउनलाई फेरि लाखौँ मान्छे त मरेका होइनन् नि। 62 63मा त्यही 19 जना मरेका हुन् नि, होइन? शहादत प्राप्त गरे नि। हो, सयौँ मान्छे जेल पर्न सक्छन्, तर त्यो रोकिँदैन क्या। परिवर्तनका लागि, राष्ट्रियताका लागि आइसकेपछि नि जो राष्ट्रियताका लागि उभार रूपमा आउँछ नि, त्यहाँ पछाडि त्यसको जित सुनिश्चित हुन्छ के। यो धर्मको लडाइँ हो, त्यही भएर धर्मको लडाइँमा धर्मको जित हुन्छ, विधर्मीहरूको जित हुँदै हुँदैन। तपाईँ सुनिश्चित रहनुहोस् न। उनीहरू कसरी अगाडि बढ्ने, कुन नैतिक आधारमा उनीहरू अगाडि आउन सक्छन्? सेना छैन
तर सेनाले त 15 गतेको आन्दोलनपछि सेनाले त सरकारलाई साथ दिएको देखियो।
होइन? सेनाले त, सरकारले त बाहिर निक्ले चाहिँ शान्ति सुरक्षाको लागि आउने हो नि त, सेनाले त गोली ठोकेको छैन नि त।
तर
सेनाले कहिले पनि निहत्ता नागरिकलाई कहीँ पनि गोली ठोकेको छैन। यदि उसलाई ह्याम्प नहुने गरिकन, उसलाई के भन्छ खतरा महसुस नहुन्जेलसम्म हाम्रो लडाइँ सेनासँग हुँदै होइन, हाम्रो लडाइँ पुलिससँग हुँदै होइन। हाम्रो लडाइँ त यो गरिबी, चरम व्यथिति, चरम भ्रष्टाचार ल्याउनेहरूसँग हो नि।
जसरी तपाईँहरूले सरकार पक्ष र आन्दोलनकारी पक्ष भिडन्त भयो भने त्यतिखेर सरकारले सैनिक शासन लागू गर्ने सम्भावना कतिको देख्नुहुन्छ? यदि गर्यो भने के गर्नुहुन्छ?
कहिले पनि सरकारले सैनिक शासन लागू गर्दैन। सैनिकले महसुस गरेको खण्डमा ऊ आफै बाहिर निस्किन्छ।
तर यहाँ त प्रत्येक ठाउँका प्रमुख व्यक्तिहरू, प्रत्येक ठाउँको प्रमुख व्यक्तिहरू पार्टीबाटै मनोनित गरेका व्यक्तिहरू हुन्छन्।
नागरिकहरूले के चाहेका छन् भन्ने कुरा
उहाँले त पार्टीले भनेको त मान्नुपर्ने हुन्छ। त्यो अवस्था आयो भने चाहिँ के हुन्छ भन्ने कुरा हो।
सेनाको हकमा त्यो लागू हुँदैन। नेपालको सेनाको हकमा हिजो राजाले भन्दै गर्दाखेरि त राजाको पक्षमा नउभिएर नागरिकको पक्षमा उभिएको सेनाले भोलि गएर यी टपरे नेताहरूको पक्षमा लाग्छ होला? तपाईँले विश्वास गर्न सक्नुहुन्छ?
भनेपछि तपाईँहरूको आन्दोलन
हैसियत नै नभएकाहरूसँग लाग्छ होला त? नागरिकको पक्षमा हुन्छ नि जहिले पनि सेना। सेना नै, सेनाले भनिसक्यो त, सेना राज्यको के भन्छ हुन्छ के, सरकारको हुँदैन के, सेना नागरिकको हुन्छ।
ए भनेपछि राजसंस्था पुनर्स्थापना गर्नका लागि देश र जनताका लागि सेना अगाडि उभिन्छ होइन त?
होइन, भोलि परिस्थितिमा नागरिकहरूलाई अप्रत्याशित रूपमा दबाउने किसिमको क्रियाकलाप भयो भने त्यति बेला सेनाले ठुल्ठुलो हेरेर बस्नु हुँदैन, उसले कुनै न कुनै भूमिका निर्वाह गर्नुपर्छ। र हामी के चाहन्छौँ भनेदेखि उहाँहरूले सर्लक्कै छोड्नुहोस्। हिजोको दिनमा 47 सालमा राजा र राजनीतिक दल मिलेर त्यो समस्यालाई समाधान गर्दा भयो, 62 63मा राजाले सर्लक्कै छोडिदिँदा भयो, 65 सालमा राजाले दरबार हाँसी हाँसी छोडिदिँदा भयो भने आज तिमीहरू ठिक लागेन भनेर नागरिकहरूले भन्दै गर्दा उनीहरूले सर्लक्कै छोडिदिँदा हुँदैन। भोलि अर्कोले गर्न सकेन भने अर्को आउला नि।
तर उहाँहरूले नछोड्नुको कारण चाहिँ के देख्नुहुन्छ उहाँहरूले?
तर अहिलेको स्थितिमा नछोड्नुको कारण त उहाँहरूको सम्पत्ति, उहाँहरूको ज्यानको सुरक्षा गरिदिनु पर्यो। त्यो दुईटा कुराको सुरक्षा हुने हो भनेदेखि उहाँहरूले छोडिहाल्नुहुन्छ नि। तर मलाई लाग्छ अहिलेको स्थितिमा जुन बङ्गलादेशमा घटना भयो, जुन श्रीलङ्कामा घटना भयो, उहाँहरूले त्यो स्थितिलाई हेरेर डराइराख्नु भएको छ के, र उहाँ के महसुस गर्दै हुनुहुन्छ भने हाम्रो घरको बेडरुमसम्मै त कतै जनता आइपुग्ने होइनन्, श्रीलङ्काको जस्तै स्थिति त हुने होइन भन्ने हिसाब किताबको मनोविज्ञानले उहाँहरूलाई त्रास सिर्जना गरेको छ। त्यो त्रास सिर्जना गर्दै गर्दाखेरि एकपछि अर्को उहाँहरूले गल्ती गर्दै गइराख्नु भएको छ, होइन? गल्ती गर्न दिउँ न उहाँहरूलाई, अझै गल्ती गर्न दिउँ न। हामीले गल्ती गर्दैनौँ के, हामी त हाम्रो शान्तिपूर्ण तरिकाबाट हामी आउँछौँ, हामी गल्ती गर्दैनौँ। र अन्तिममा म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिले नागरिकहरूले जुन किसिमको समस्याहरू भोगिरहेका छन् नेपाली जनताले, विशेष गरी युवाहरूले विदेशमा गएर तातो घाममा जुन किसिमको आफ्नो पसिना बगाइरहेका छन्, युवाहरू स्वदेशमै केही गर्न चाहन्छन् के। यो स्वदेशको माया हो के, यो देशको माया हो। यो देशको मायाको ओतप्रोतको कारणले गर्दाखेरि यो स्थितिमा आइपुगेको। र के ठानिसके भन्दाखेरि जनताले के ठानिसके भन्दा अहिलेको मौजुदा दलहरू जो आफूलाई ठुलो हुँ भन्छन्, काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूबाट यो देश चल्दैन र निश्चित रूपमा उहाँहरूका जुन माथिल्लो लेयर छ नि, त्यो माथिल्लो लेयरबाट त झन् चल्दै चल्दैन। त्यो माथिल्लो लेयरलाई साफ गरिदिउँ हामीले भनेदेखि हामी जस्तै युवाहरू काङ्ग्रेसमा, एमालेमा, माओवादीमा छन् नि, ती युवाहरूले ठाउँ पाउँछन् के। नभए त केपी ओली नमरुन्जेलसम्म एमालेको कसैले पनि ठाउँै नपाउने भयो नि, कुरेर बस्नु पर्यो।
उहाँले त भनिसक्नुभयो 10-15 वर्षसम्म अब नसोध्दा हुन्छ भनिसक्नुभयो उहाँले।
डिक्लियरै हो त, कम्युनिस्टहरूको त झन् डिक्लियरै हो त, आजन्मसम्म कुर्सीमै बसिराख्ने, प्रचण्ड नमरुन्जेलसम्म, घाटमा लगुन्जेलसम्म, सास धुकधुकिरहन्जेलसम्म उहीँ हो, त्यहाँ पछाडि अरूले नच्याए पनि हुन्छ। काङ्ग्रेसमा पनि लगभग त्यस्तै हो। भनेपछि त्यो लेयरलाई साफ नगरिकन त तलको लेयर पनि त माथि नआउने रहेछ नि त। भोलि गरौँला न राजनीति, तपाईँहरूसँग सङ्गठन छ, भिजन होला युवाहरूसँग, काङ्ग्रेसले नै त्यहाँ पछाडि देश बनायो भने। तर अहिलेको स्थितिमा यो देशको राष्ट्रियताको संरक्षण गर्नका लागि राजासहितको प्रजातन्त्र हुनुपर्छ, लोकतन्त्र हुनुपर्छ। वैदिक सनातन हिन्दू अधिराज्य यो देशको अपरिहार्य बटम लाइन हो र भ्रष्टाचारीहरूलाई कारवाही गर्नका लागि एउटा शक्तिशाली नागरिक आयोग हुनुपर्छ र आन्दोलन पछाडि बन्ने एउटा नागरिक सरकारले यी सम्पूर्ण कुराहरूको समस्याको समाधान गर्ने किसिमको हुनुपर्छ। र त्यो कुरा चाहिँ अबको यस्तो बौद्धिक मञ्चहरूबाट क्लियरली आउनुपर्छ क्या, डिपिआरको रूपमा। हाम्रो पनि माग त्यो हो भन्ने कुरा हामी राख्छौँ र आम नेपाली जनताहरूलाई सडकमा आएर आफ्नो विद्रोही अभिमतहरू उकुसमुकुसको अवस्थामा नबस्नुहोस्, अब बाहिर निस्कनुहोस् भन्ने हामी आफ्नो कुराहरू राख्न चाहन्छौँ।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।